हुन त नेपाली चलचित्र क्षेत्र होस् या विदेशी चलचित्र क्षेत्र होस्, फिल्म चलाउनको निम्ति कलाकारदेखि प्रोड्युसरसम्मले यति पापड बेल्नुपर्छ कि त्यो फिल्मको प्रचार प्रसारका क्रममा गरिएका हरकतबाटै थाहा हुन्छ। फिल्म चलाउनका निम्ति फिल्म रिलिज हुनु अगावै कति गसिप र कति काण्ड मचाउने गर्ने गरेका छन् चलचित्र क्षेत्रका कलाकार तथा प्रोड्युसरहरू, ताकि दर्शकको ध्यान उक्त फिल्म तथा कलाकारतिर जाओस्। सोही क्रममा केही महिना अघि रिलिज भएको थियो फिल्म म यस्तो गीत गाउँछु 2। सो फिल्मकी निर्मात्री पूजा शर्माले फिल्म चलाउनलाई पल शाहलाई निकै नै प्रयोग गरेको जस्तो देखिन्छ। दर्शकसँग इमोसनल भएर उनले हलमै रुवाबासी गरेकी थिइन्। पल मेरो मुटुको टुक्रा हो, पल बिना म अधुरो छु, पल अपराधी हुन् कि होइनन्, यो फिल्म चल्यो भने पल अपराधी नभएको बुझ्न सकिन्छ भने फिल्म चलेन भने दर्शकले पनि पललाई अपराधी मान्नु भएको रहेछ भन्ने उनको आश्रय थियो।
कसको नजर लाग्यो थाहा छैन, तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज। अब थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले, साथ दिनुहोला। तपाईँहरूको यही साथ छ भने हामी बाँच्छौँ। सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ, किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा, र स्ट्रगल गर्दा गर्दा पनि जहिले पनि एउटा सक्सेसको एउटा खाने एउटा मिठाई खान्छु भन्दा ढुङ्गा परिरहेको हुन्छ मलाई।
उनले पलको नाम लिएर दर्शकलाई फिल्म हलसम्म तान्ने काम गरिन् र फिल्मले व्यापार पनि राम्रै गर्यो। फिल्म सुपरहिट भएपछि न त पूजाले पलको लागि केही आवाज उठाइन्, न त पल निर्दोष भनेर काहीँ केही भन्ने आँट नै गरिन्। धेरै फिल्म समीक्षक तथा दर्शकले पनि पलमाथि शङ्का गरिरहेका थिए। फिल्मको रिलिज टाइम पनि अनि पल जेल जानु पनि धेरैले फिल्म चलाउनकै लागि यो सब स्टन्ट गरिएको भनेर समेत भन्ने गरिएको थियो। कतिले त फिल्म चलाउन के केसम्म पनि गरेको भन्दै स्टाटसम्म लेख्न भ्याए। तर पल शाह जेल जानु अनि फिल्म प्रदर्शन मिति एकैचोटि हुनु एउटा संयोग मात्र रहेको बुझ्न सकिन्छ। पल शाह हाल एक बालिकालाई बलात्कार गरेको आरोपमा कारागार जीवन बिताइरहेका छन्। सोही क्रममा एउटा अर्को ठुलो लगानीमा बनिएको फिल्म र बलियो स्टारडम भएका कलाकारहरूद्वारा अभिनीत चलचित्र ए मेरो हजुर 4, जहाँ अनमोल केसी, सुहाना थापा, सलन बस्नेत जस्ता सफल कलाकारहरूद्वारा अभिनय गरिएको फिल्म ए मेरो हजुर 4 प्रदर्शन हुने तयारीमा थियो। तर सो फिल्म भारतीय चलचित्र एकदमै बहुप्रतीक्षित फिल्म केजीएफ 2 सँग जुझ्ने कुरा बुझेपछि ए मेरो हजुर 4 का प्रोड्युसर झरना थापा र सुनिल थापाको साथ नै गएको थियो। यहाँसम्म कि झरनाको अनुसार उनलाई यति टेन्सन भएको थियो कि न त उनलाई भोक नै लाग्थ्यो न त निन्द्रा नै। तर ए मेरो हजुर 4 फिल्मका सम्पूर्ण टिमलाई भने नेपाली कलाकार क्षेत्रका लेजेन्ड भनेर चिनिने किरण केसी, राता मकै तथा शिवहरि पौडेलको ठुलो साथ रह्यो। कुनै पनि कुरामा समाजमा रहेका राम्रा छवि भएका मानिसहरूले बोलेको कुराको एकदमै ठुलो मूल्य र मान्यता राख्ने गरेको छ। ए मेरो हजुर 4 र केजीएफ 2 को टक्राउ एकैचोटि हुने भएपछि किरण केसी, राता मकै र शिवहरि पौडेल जस्ता लेजेन्ड नामले परिचित कलाकारहरू पनि ए मेरो हजुर 4 को समर्थनमा उत्रे। धेरै प्रचार प्रसारमा सहयोग गरे। फिल्मको व्यापार राम्रो गराउन फिल्मको प्रचार प्रसार राम्रोसँगले गर्न एकदमै जरुरी छ। अझै ए मेरो हजुर 4ले ठुलो चुनौती थियो। केजीएफ 2 जस्तो बहुप्रतीक्षित फिल्मसँग मुकाबला गर्नुपर्ने थियो र ए मेरो हजुर टिमसँग किरण केसी र शिवहरिको साथ रह्यो। उनीहरूले उक्त फिल्मको प्रचार प्रसार गर्न काहीँ केही कसर नछोडेको देखिन्छ।
यो हिन्दी फिल्मको पनि एउटा सेक्टरको फिल्मले यसलाई अब अलिकति बढी बजार लिएको जस्तो बेलामा त्यस्तो फिल्म आएको बेलामा पनि तपाईँहरू फिल्म चलाउने भनेर अहिले ए मेरो हजुरलाई जुन किसिमको एउटा दबाब आएको छ, त्यो ए मेरो हजुरको निर्माता त्यो हाम्रो झरनालाई म सल्युट गर्न चाहन्छु। Thank you बहिनी। यो चाडपर्व भने त हाम्रो हो नि, वैशाख 1 गते चाडपर्व हाम्रो आफ्नो चाडपर्व तिथि मितिमा नलाए कुन चाहिँ विदेशी तिथि मितिमा लाउने कुरै आएन।
तर भनिन्छ नि, बैगुनीलाई जति गुण गरे पनि आफ्नो हुँदैनन्। यी दुई शिवहरि पौडेल र किरण केसीको केसमा उस्तै भएको छ। हालचालै प्रदर्शनमा आएको फिल्म लक्का जवान जुन बक्स अफिसमा खासै चित्तबुझ्दो व्यापार नगरिरहेको अवस्था हो। फिल्मलाई किरण केसी र शिवहरि पौडेलले निर्माण गरेका हुन्। तर जसरी यी दुईले ए मेरो हजुर टिमलाई साथ र सहयोग गरे, उक्त टिमले यी दुईलाई केही एउटा छावा समेत सहयोग नगरेको शिवहरिको भनाइ छ। फिल्म हेर्न त टाढेको कुरा हो, अनमोलले एकल समेत नगरेको उनीहरूको भनाइ छ। फिल्म क्षेत्र भनेको एउटा परिवार हो, उसलाई पर्दा मैले सहयोग गर्ने र मलाई पर्दा उसले सहयोग गर्नुपर्ने हो। तर आफ्नो दुनो सोझ्याएपछि यहाँ कसलाई के को मतलब भन्ने उनीहरूको भनाइ छ। फिल्ममा निकै नै चलेका कलाकारहरूको अभिनय रहेको छ, जस्तै दिलीप रायमाझी, प्रियङ्का कार्की, सलन बस्नेत, वर्षा शिवकोटी, किरण केसी, शिवहरि पौडेल, मदन कृष्ण श्रेष्ठ, सरोज खनाल, राजाराम पौडेल आदि छन्।
फिल्म ए मेरो हजुर 4 सफल भएपछि उक्त टिम गुमनाम भएको छ। जे होस्, फिल्म लखा जवानलाई हाम्रो सम्पूर्ण टिमबाट शुभकामना छ। दर्शकवृन्द, आजलाई यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।